के छ सबै कुरा मिलाउँदैछु। पुरानो सिक्री खेल खेल्दैछन् विद्यार्थी। भोलि फेरि आफै त्यो विवरण सच्याइ देशभरिकै हालत यस्तै छ आजभोलि। मोबाइल लुटेर ल्याएको छु। हे एभ्रिवान, नमस्ते and welcome back to my new vlog and YouTube channel. म चाहिँ एकदमै सन्चै छु है साथीहरू। तपाईँहरू चाहिँ के कस्तो हुनुहुन्छ? I hope सबैजना सन्चै हुनुहुन्छ होला भन्दै अनि आफ्नै कामतिर व्यस्त अनि तल्लीन हुनुहुन्छ होला। आज चाहिँ फेरि विद्यालयतिरबाटै तपाईँहरूमा आज नयाँ भ्लगको साथमा उपस्थित भएको छु। के कस्तो लाग्छ अन्तिमसम्म हेर्नुहोला। यदि मन पर्यो भने लाइक, कमेन्ट, सेयर अनि च्यानललाई सब्सक्राइब गर्न नभुल्नुहोला। Okay, let's go. म चाहिँ फरक बाटोबाट फरक दृश्यका साथ तपाईँहरूमा आज जोडिएको छ। आज चाहिँ यता छ यो घेरबार तल्लो साइडतिर विद्यार्थी आइसक्नु भएको रहेछ। मेरो फुच्चे बाबु यता हिटलर, हाई गर, के छ? ठिक छ? ओके, विद्यार्थीहरूलाई पनि लिएर साथमा हिँडिरहेको छु। यति घेरबार गरिएको छ यहाँ तल्लोतिरबाट। यही साइडबाट फेरि तलतिर बर्खामा पहिरो पनि जाने गर्छ। आजभोलि त्यति चाहिँ देखिँदैन, बर्खाको पानीले गर्दाखेरि यो पुरै बगेर तल सडकमा गएर बसेको हुन्छ। आज चाहिँ म यताबाट आएको खासमा, सधैँ आउने बाटो चाहिँ यहाँबाट हो, रोडबाट भएर। अनि यहाँबाट हामी भित्रतिर प्रवेश गर्नेछौँ। प्रवेशद्वार हाम्रो विद्यालयको होइन, मर्मत भएर राम्रो भएको छ अहिले। आज चाहिँ कक्षा 10 का विद्यार्थी भाइ बहिनीहरूको फर्म भर्नुपर्नेछ, रजिस्ट्रेसन फर्म। यता फोटोकपी गरेर सबै कुराहरू रेडी गराउँदैछु म। बाहिर लाइन लगाउने समय पनि भइसकेको छ। फर्महरू यता डाउनलोड गरेर राखेको छु अनि विद्यार्थीका डकुमेन्ट यहाँ छन्। सबै कुरा मिलाउँदैछु। ओके, सबै कुरा जोड्छु है म, हेर्नु होला। आज उपस्थित शिक्षकहरूको विवरण यति छ। आज उपस्थित विद्यार्थीहरूको विवरण चाहिँ यति छ कक्षा अनुसार। पुरानो सिक्री खेल खेल्दैछन् विद्यार्थी भाइ बहिनीहरूले अहिले। साँझको समय छ, म चाहिँ अहिले विद्यालयबाट घरतिर फर्किरहेको छु। दिउँसोको केही कुराहरू म जोड्न चाहन्छु। दिउँसोमा चाहिँ कक्षा 10 का विद्यार्थी भाइ बहिनीहरूको फर्म भराइयो। त्यसपछि अलि ढिला भयो कि 2 घन्टी नै लगाउनु पर्यो फर्म भराउनको लागि। फेरि दुई दुईवटा फर्म भए हुनाले डकुमेन्ट मिलाउनु पर्ने, विवरण चाहिँ राम्रोसँग हेर्नुपर्ने यावत कुराहरू थियो। त्यसमा मैले अब भिजुअलहरू अलिकति बनाइनँ है। अब डकुमेन्ट भर्दा भराउँदाको चाहिँ के भिजुअल बनाइराख्नु भनेर गोप्य कुराहरू पनि हुन्छ त्यसमा विवरणहरूको, त्यही भएर त्यो देखाउन सकिनँ। सो त्यसपछि पानी त्यति बेलैदेखिबाट परिराखेको थियो बाहिर। म भित्र काममै बिजी भए हुनाले बाहिरको दृश्यहरू जोड्न सकिनँ। अहिले पानी परिरहेको छ, आकाश चाहिँ अँध्यारो छ पुरा चाहिँ।
रोडको बाटो हिँडिरहेको छु। यता पानी परेर भलहरू पनि अथवा चाहिँ नालाहरू पनि बनाएको छ। गाडी सधैँ आउँथ्यो, आज चाहिँ आएन। पानी ठुलै पऱ्यो जे होस् दिउँसोको समयमा, र अहिले पनि हल्का हल्का परिराखेको छ। अब जे होस् यस्तै यस्तैबाट यता चाहिँ बर्खा नै सुरु हुन्छ। त्यसैले अलिकति म मौसमको अवस्थालाई देखाउन खोजेको छु साँझको समयमा। यतातिर पुरै अँध्यारो छ, हेर्न सकिन्छ। साँझको समय भएर पनि अलिकति अँध्यारो अँध्यारो जस्तो अथवा चाहिँ बादल पनि टिमिक्कै लागेको, त्यो भएर पनि अँध्यारो जस्तो नै देखिएको छ। माथिको भन्दा यता अलि ठुलो भलहरू गएछ। यहाँबाट सडक सडकै हिँडिरहेछ, यहाँ तलैसम्म पुगिहालेछ। अब म चाहिँ यताबाट नभएर यहाँ चाहिँ जान्छु होइन। मेरो घर चाहिँ यतातिर पर्ने भए हुनाले चाहिँ यतैतिर जाने हो म। त्यसपछि अब विद्यालयमा अन्य कुरा पनि रह्यो, विवेश मिटिङ पनि थियो। त्यसपछि गएर अन्य थुप्रै कुराहरूको यसो छलफल, कुराकानी, बहस होइन भयो, रमाइलो भयो। अनि त्यसपछि अहिले हल्का चाहिँ बिदिएको हुनाले पानी म पनि घरतिर हिँडिरहेको छु। फर्म भर्दै गर्दा एउटा कुरा के याद भयो भने त्यहाँ चाहिँ विद्यार्थी भाइ बहिनीहरूको विवरण मैले पहिला पनि भनेको थिएँ, उहाँहरूलाई डकुमेन्ट दिएर सच्याउन लगाएको थिएँ। केही विद्यार्थी भाइ बहिनीहरूले त सोझै थाहा पाउनु भएछ र योभन्दा अगाडि पनि सच्याएको। र केही विद्यार्थी भाइ बहिनीहरूको चाहिँ अहिले फेरि विवरण नमिलेको हुनाले जन्म दर्तासँग भोलि फेरि आफै त्यो विवरण सच्याइदिनको लागि म पालिकातिर जानुपर्ने भएको छ। अनि त्यो विवरण बिग्रिएका विद्यार्थी भाइ बहिनीहरूको डकुमेन्ट सच्याउनको लागि भनेर एउटा पालिकालाई निवेदन पनि चाहिन्छ। त्यो सबै कुराहरू मैले मिलाएर यहाँ चाहिँ ब्यागमा राखेको छु, ल्याएको छु। भोलि बिहानै हिँड्नुपर्छ पालिकातिर। त्यसैले अब पानी नपर्दिए हुन्थ्यो, आज अहिलेबाट साँझ रातिसम्म परे पनि बिहान नपर्दिएपछि ठिकै हुन्थ्यो भन्ने हो। के गर्ने, यस्तो छ अब मौसमको अवस्था चाहिँ। र मकै पनि अब गोड्ने बेला भइसक्यो, घर नजिकै छ, म आइपुगेको खासमा। अनि यता यो बिरुवा रोपेको थिएँ, मजासँग उम्रिया छ, ओखरको बिरुवा हो, दाँते ओखर हो है यो। अन्य बिरुवाहरू पनि रोपेको उम्रिरहेछ। यहाँनिर मैले चाहिँ किबी रोपेको थिएँ, यो पनि उम्रिँदैछ बिस्तारै। पानीले अलि सताउला सताउला जस्तो गरिरहेछ। हुन त म अब घर नजिकै आइपुगेको छु, त्यति धेरै त के फरक पर्ला र। अब यहाँनिर पनि एउटा ओखरको पौधा चाहिँ रोपेको, यो पनि राम्रो जागेको छ। अरू चाहिँ केही त सुके पनि। आज यहाँ एउटा व्यवस्थापन भएछ यहाँनिर, यो माथिको पहिरो आउने जस्तो थियो, सब फालेर यता व्यवस्थापन गर्नुभएछ। यहाँ छ मुढा, लौ ठिक छ, बुवाले गर्नुभयो होला यो काम। बजैले यहाँ यी सुल्पा खाने काम छ बजैको, यो नखाने भन्छु मैले, उहाँलाई धुवाले चाहिँ असर गर्छ भन्छु, नमाने पो। यो चाहिँ जे होस् राम्रो काम गर्नुभएछ। यो गोरु भाग्छ भनेर यहाँ चाहिँ यस्तो बनाइएको छ, नत्र भागेर ऊ पारिसम्म पुग्छ के। अनि ठिक छ, सबै कुराहरू यत्तिकै रह्यो आज चाहिँ समग्र बिहानदेखि अहिलेसम्मको। म्याडमको खानापिना के के छ यता बनाउने काम। हाम्रो सरहरूको काम यस्तो छ कि पढ्ने लेख्ने भन्ने कुरा थाहा छैन। अब मेरो हातमा पिटाइ खानुपर्ने स्थिति आउने जस्तो देख्छु म। विद्यालयमा सोद्धाखेरि नजान्ने। ओइ खै मोबाइल किताब निकाल, मोबाइल हेर्ने। यता पाक्दैछ आटो। सो अब अहिलेको लागि यति कुरा म जोड्छु है त। किताब निकालेर पढ्ने है छोरो है, अस्ति लेखा जस्तै लेख्ने। म आउँछु अब। झ्याप्पै लाइन गयो, अन्त फेरि आयो।
यो बत्ती आउने जाने गरिरहेछ। हाम्रो स्थानीय हो खासमा, स्थानीय नभए पनि अब देशभरिकै हालत यस्तै छ आजभोलि। कुलमान हटाएको हुनाले लोड सेडिङ भक्कु भई भक्कु भई। मोबाइल लुटेर ल्याएको छु छोराहरूबाट, मोबाइल हेरेको हेरै छन्। पुरा अँध्यारो छ है आकाश। बिहानदेखि विद्यालयदेखि अनि चाहिँ अहिले घरसम्मको यो छोटो भ्लग चाहिँ यति रह्यो। के कस्तो लाग्यो लाइक, कमेन्ट, सेयर अनि च्यानललाई सब्सक्राइब गर्न नभुल्नुहोला। फेरि यस्तै भ्लगको साथमा उपस्थित रहनेछु। Thanks for watching. Bye bye.